विक्रम सम्वत 2007 सालको क्रान्ति ताका थिर बम मल्लको नेतृत्वमा रहेको मुक्ति सेना वीरगञ्जको बडा हाकिम निवास गोस्वारातर्फ लाग्यो। निवास बाहिर उनीहरूलाई सुरक्षा गार्डहरूले रोके। थिर बम मल्लले आफ्नो मामा बडा हाकिम सोम शमशेर राणालाई भेट्न आएको भनेपछि उनीहरूलाई भित्र जान दियो। भित्र छिर्ने बित्तिकै बडा हाकिमलाई बन्दी बनाइयो। यस लगत्तै थिर बम मल्लले तत्कालीन वातावरणलाई सामान्य बनाउँदै गर्दा एकजना सुरक्षाकर्मी उनी छेउ आए र उनलाई गोली हाने। घाइते थिरबम मल्ललाई तुरुन्तै रक्सोल लगियो, तर उनी बाँच्न सकेनन्। वास्तवमा थिरबम मल्ल को थिए? उनको मृत्युको वास्तविकता के थियो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। विक्रम सम्वत 1845 ताका तत्कालीन नायब बहादुर शाहको नेतृत्वमा बाइसे चौबिसे लगायत अन्य राज्यहरू नेपालमा गाभे। सो राज्यहरू नेपालमा गाभे तापनि त्यहाँका राजाहरूको सम्मानलाई भने कायम नै राखे। त्यस्तै गलकोट राज्यका 15औं राजा थिए भरत बम मल्ल। विक्रम सम्वत 1981 साल भाद्र 30 गतेका दिन उनै गलकोटे राजा भरतबम मल्ल र रानी चैतन्येश्वरीको परिवारमा माइला छोराको रूपमा थिर बम मल्लको जन्म भयो। उनी नाताले जनरल सुवर्ण शमशेरका भान्जा थिए। उनको प्रारम्भिक शिक्षा काठमाडौँ स्थित दरबार हाई स्कुलमा भयो। विक्रम सम्वत 2002 सालमा त्रिचन्द्र कलेजमा आईएससीको पढाइ पूरा गर्न नपाउँदै तत्कालीन नेपाल सरकारी छात्रवृत्तिमा भारतको देहरादून स्थित डिफेन्स कलेजमा एक वर्षे सैनिक कोर्स गर्ने अवसर प्राप्त गरे। तर केही लेखकहरूका अनुसार उनी आफ्नै खर्चमा सो कलेजमा भर्ना भएका थिए। उनी उक्त तालिम पश्चात भारतीय सैनिकमा सेकेन्ड लेफ्टिनेन्ट हुन पाउँथे र उनलाई सेनामा लाग्न आह्वान पनि गरियो। तर पिता भरतबम मल्लले नेपाल नै फर्किन भनेपछि उनले भारतीय सेनाको जागिर त्यागिदिए र नेपाल फर्कन सुरसार कस्न थाले। तर केही लेखकहरूका अनुसार थिरबम मल्ल भारतीय सेनामा सैनिक अधिकृतको रूपमा भर्ती भए, तर पछि उनी नेपाल फर्कन बाध्य भएपछि उनले भारतीय सेनाको जागिर छोडिदिए। भारतमा रहँदा उनले भारतीय स्वतन्त्रता संग्रामलाई नजिकबाट नियाल्ने मौका पाए। यसपछि नै उनले नेपालमा पनि राणा शासनलाई अन्त्य गर्नुपर्नेतर्फ विशेष रुचि लिन थाले। यही समयताका उनको मामा सुवर्ण शमशेरसँग सामिप्य बढ्दै गयो। आफ्नो पिता भरतबम मल्लले नेपाल फर्कन भने तापनि उनी सुवर्ण शमशेरलाई भेट गर्न देहरादूनबाट कलकत्तातर्फ लागे। यहीबाट थिर बम मल्लको भविष्य रेखा कोरियो। मामा सुवर्ण शमशेरबाट अत्यन्त प्रभावित भएर उनले नेपालमा राणा शासन विरुद्ध जनक्रान्तिमा होमिने योजना बनाए। तत्कालीन समयमा नेपालमा राणा शासनको विरुद्ध निकै चर्को आवाजहरू उठिरहेको थियो। यसपछि नेपाली कांग्रेसले सशस्त्र संघर्ष गर्न मुक्ति सेनाको गठन गरेसँगै थिर बम मल्ल पनि सोही संगठनमा आबद्ध भए। हात हतियार राम्ररी चलाउन आउने र सेनाको राम्रो तालिम पाएका उनलाई उनका मामा सुवर्ण शमशेरले नै मुक्ति सेनामा भर्ना गरिदिए। थिर बम मल्ललाई जनमुक्ति सेनाको संगठनात्मक कार्यमा सहयोग पुर्याउन जनमुक्ति सेनाको मुख्य कार्यालयबाट बुद्धसिंह गुरुङलाई खटाइयो। त्यसपछि थिर बम मल्लको अग्रसरतामा उनले जनमुक्ति सेनालाई व्यवस्थित तालिम दिन सुरु गरे। यसै समयताका उनी बीपी कोइराला लगायतका अन्य नेपाली कांग्रेसका उच्च नेताहरूको सम्पर्कमा आए। विक्रम सम्वत 2007 सालको क्रान्तिताका उनले वीरगञ्ज क्षेत्रमा सैनिक कमान्डरको जिम्मेवारी पाए। विक्रम सम्वत 2007 साल कार्तिक 26 गते केही साधारण हात हतियारका साथ उनी आफ्नो सेना लिएर वीरगञ्जतर्फ बढे। वीरगञ्ज आक्रमण गर्न सो समूह दुई भागमा विभाजित भयो। एक समूह मेजर पूर्णसिंह खवासको नेतृत्वमा सरकारी फौजको गारद कब्जा गर्न अघि बढ्यो भने अर्को 100 जनाको समूहलाई थिर बम मल्ल आफैले नेतृत्व गर्दै बडा हाकिमको निवासतर्फ लाग्यो।
पूर्णसिंह खवासको नेतृत्वमा रहेको मुक्ति सेना र राष्ट्रिय सेनाको बीच गोली हानाहान भयो। यस गोलीकाण्डमा मुक्ति सेना जवान तेजबहादुर छेत्रीको मृत्यु भयो। उनी 2007 सालको क्रान्तिका प्रथम शहीद भए। मुक्ति सेना र राष्ट्रिय सेनाका बीच निकै ठूलो भिडन्त हुन गयो। सो भिडन्तमा परी कमान्डर बुद्धसिंह गुरुङ नराम्ररी घाइते भए। गोली लागि पड्कदा उनको दाहिने हात र खुट्टा काम नलाग्ने भयो। उनलाई तुरुन्तै रक्सौल स्थित भारतीय सिमाना नजिकै रहेको डङ्कन मिसन अस्पताल लगियो। थिर बम मल्लको समूह सिधै बडा हाकिम निवास गोस्वारा पुगे। केही सदस्यहरू मात्र लिएर गएका उनीहरूलाई मूल ढोकामा रहेका सुरक्षा गार्डहरूले रोके। थिर बम मल्लले बडा हाकिम सोम शमशेर राणा मेरा मामा हुन्, हामीहरू उनलाई भेट्न आएको भने। त्यसपछि उनीहरूलाई भित्र जान अनुमति दियो। थिर बम मल्ल मामा मामा भन्दै निवासभित्र प्रवेश गरे। बडा हाकिम सोम शमशेर को आएको रहेछ भनी बाहिर निस्किए। सोही बेला उनीमाथि रिभल्भर ताकियो र आत्मसमर्पण गर्न लगाइयो। त्यसपछि थिरबम मल्लले आफ्नो सैनिकहरूलाई बडा हाकिमको सुरक्षा गर्न अराए। मुक्ति सेनाले उनलाई बन्दी बनाई सोही निवासको बरन्डामा सबैले देख्ने गरी राखे। यस लगत्तै मुक्ति सेनाका अन्य सैनिकहरूले खान तलासी गरी विभिन्न हात हतियारहरू आफ्नो नियन्त्रणमा लिन थाले। थिरबम मल्लले सबैलाई योजना अनुसार काम गर्न अराइरहे। गोस्वरा क्षेत्र वरपर धेरै मानिसहरूको भिड लाग्दै गयो। थिरबम मल्लले आम मानिसहरूलाई शान्त रहन सम्झाइरहे। सोही बेला बडा हाकिमका एकजना सुरक्षा गार्ड अपत्यारिलो प्रकारले थिरबम मल्लको छेउमा आए। सो गार्डले एक्कासी थिरबम मल्लको छाती, टाउको र पेटमा रिभल्भरद्वारा गोली प्रहार गरे र उनी तत्कालै त्यहाँबाट भागे। थिरबम मल्ल त्यही ढल्न पुगे। उनलाई मुक्ति सेनाका सदस्यहरूले उठाए र उपचारको लागि लैजाने तयारीमा जुटे। यस लगत्तै उनलाई गाडीमा राखेर रक्सौल स्थित डङ्कन मिसनरी अस्पताल पुर्याइयो। थिरबम मल्ल सख्त घाइते भएको थाहा पाएपछि अर्का कमान्डर मेजर पूर्णसिंह पनि मिसनरी अस्पताल पुगे। बेहोस अवस्थामा रहेका थिरबम मल्ललाई देख्ने बित्तिकै उनी निकै दुखित बने। त्यसपछि उनले ज्ञानबहादुर सुब्बालाई वीरगञ्ज सैनिक ब्यारेकमा पुनः आक्रमण गर्न आदेश दिँदै उनी घाइते थिरबम मल्लको उपचारमा खटिए। थिरबम मल्लको तत्कालै शल्यक्रिया गर्यो, तर पनि उनी जीवन मरणको दोसाँधमा जुधिरहे। दिनभर उनको स्थिति अत्यन्त जोखिमपूर्वक बित्यो। अन्तत उक्त अस्पतालमा उपचार हुँदाहुँदै विक्रम सम्वत 2007 साल कार्तिक 26 गते राति 9 बजेतिर थिरबम मल्लले अन्तिम सास लिए। यसरी 26 वर्षीय युवा थिरबम मल्लले भाइ टीकाको दिन देश र प्रजातन्त्रको लागि आफ्नो जीवन बलिदान दिए। थिरबम मल्ल आम जनताका छोरा थिएनन्। उनले जनताले पाएको जस्तो दुःख पनि पाएका थिएनन्, तर उनी जनता पक्षधर भएर निस्किए। केही लेखकहरूका अनुसार उनले क्रान्ति नरोजी राणाहरूको पक्षमा लागेको भए थिरबमले राम्रै हैसियत पाउँथे, तर प्रजातन्त्रको लागि उनले आफूलाई नै समर्पित गरे। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।